अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
मिठो खाने, राम्रो लाउने, ऐस आराम गर्ने अनि सुन्दर आशा राखेर पनि कतिपय अविवाहित युवा युवती लिभिङ टुगेदरमा बस्ने गरेको पाइन्छ। खास त अविवाहित केटाकेटी केही समयपछि बिहे गर्ने गरी दुवैजना सँगसँगै बस्नुलाई लिभिङ टुगेदर भन्ने गरिन्छ। तर अहिले यो लिभिङ टुगेदर नकारात्मक तरिकाबाट वृद्धि भएर वृद्ध वृद्धाहरूमा पनि लिभिङ टुगेदरमा बस्ने गरेको पाइन्छ। घरमा श्रीमती, छोराछोरी, नाति नातिना भएका वृद्ध वृद्धा पनि लिभिङ टुगेदरमा बस्ने गरेको देखिएको छ। साँच्चीकै भन्नुपर्दा लिभिङ टुगेदर एकछिनको मस्ती पछिको शास्ति बनेको छ। अझ साँच्चीकै भन्नुपर्दा लिभिङ टुगेदर बाध्यता भन्दा पनि रहर हो। कतिपय लिभिङ टुगेदरमा बस्ने व्यक्तिहरू बीचमा ठुलो समस्या आउँछ, तब उनीहरू कानुनको सहारा लिन्छन् र स्पष्टीकरणमा त्यतिखेर बाध्यताले आफूहरू लिभिङ टुगेदरमा बसेको जानकारी दिन्छन्। अहिलेसम्म नेपालमा धेरै महिला पुरुष युवा युवतीको अकालमा ज्यान गएको छ। कतिपयको हत्या भएर त कतिपयले आत्महत्या गरेर आखिर जे भएर मृत्यु भए पनि प्रमुख कारण भने यही लिभिङ टुगेदर बनेको छ। समाजलाई हेर्ने दृष्टिकोणमा आएको परिवर्तनसँगै पाश्चात्य मुलुकहरूमा भने यस्तो सम्बन्धमा बस्ने जोडीहरूको संख्या बढ्दै गएको देखिन्छ। बेलायत, जर्मनी र स्पेनमा वैवाहिक जोडी र लिभिङ टुगेदरमा बस्ने जोडीहरूको कानुन र नीतिगत व्यवस्था भिन्न रहेको छ। स्विजरल्यान्ड, रुस र लिथुआनियामा यस्तो सम्बन्धलाई कानुनलाई मात्र होइन समाज र परिवारले समेत मान्यता दिएको छैन। स्विडेन, नर्वे र फ्रान्स जस्ता मुलुकहरूमा भने लिभिङ टुगेदरको सम्बन्ध कानुनबाट नै सुरक्षित रहेको छ। नेपालमा पनि विदेशीको सिको गरेर लिभिङ टुगेदरमा बस्न थालिएको हो। लिभिङ टुगेदरले पारिवारिक कलह मात्रै निम्ति आएको छैन, मृत्यु पनि निम्ति आएको छ। नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा 55 वर्षको पुरुष घरमा श्रीमती छोराछोरी हुँदै गर्दा अर्की 40 वर्षकी युवतीसँग लिभिङ टुगेदरमा बस्छ। जब घरकी श्रीमती छोराछोरीले सबै कुरा थाहा पाउँछन् तब उसले आत्महत्या गर्ने गरेको छ। कतिपय अवस्थामा लिभिङ टुगेदरको खबर सार्वजनिक नहोस् भनेर घरको श्रीमतीको हत्या गरेका पनि थुप्रै उदाहरणहरू रहेका छन्, जसको ज्वलन्त उदाहरण हुन् लोक दोहोरी गायिका दिलमाया सुनार। विगत केही वर्षदेखि लाइभ दोहोरीमा सेन्टिमेन्टल गीतले सम्पूर्ण दर्शकको मन जितेकी दिलमाया सुनार केही समय अघिदेखि एकजना श्रेष्ठ थरका व्यापारीसँग लिभिङ टुगेदरमा बस्दै आएकी थिइन्। श्रेष्ठको घरमा श्रीमती छोराछोरी हुँदाहुँदै पनि श्रीमतीसँग डिभोर्स हुन लागेको र श्रीमतीसँग डिभोर्स भएपछि दिलमायालाई बिहे गर्ने सहमतिमा लिभिङ टुगेदरमा बस्न थालेका थिए। पूर्व पतिसँग सम्बन्ध विच्छेद गरेकी सुनारको एउटा छोरा छन्। लकडाउनको समयमा खानेकुरा केही नभएर 7 दिनसम्म भोकै रहेको कुरा उनले पहिले नै विभिन्न सञ्चार माध्यममा जानकारी गराएकी छिन्। 7 दिनसम्म भोकै बस्दासम्म मृत्युबारे केही नसोचेकी दिलमाया अहिले लिभिङ टुगेदरकै कारण ज्यान गुमाएकी छन्। एउटा 14-15 वर्षको छोरोले आमाको ममता गुमाएको छ, दिदी बहिनीले प्यार गुमाएका छन्, आमाले आफ्नो ढुकढुकी गुमाएकी छिन्, बाबाले आफ्नो रगत गुमाएका छन्। सङ्गीत क्षेत्रले एउटा सम्भावना बोकेको हस्ती गुमाएको छ, असल साथीले हितैषी गुमाएको छ, नेपालले एउटा चेली गुमाएको छ। हामीहरू बस्दै गरेको समाज पनि अचम्मको रहेको छ। हिजो दिलमायाले दिनहुँ रुँदै टिकटक बनाउँदा लाइभ दोहोरीमै मेरो वास्तविक जीवन यस्तै छ भन्दै रुँदै गर्दा गीत गाउँदा प्राय सेन्टिमेन्टल स्ट्याटस लेख्दा सबैजना चुपचाप बसे। ती साथी बनाउँदाहरूलाई दिलमाया लिभिङ टुगेदरमा बसेको र श्रेष्ठको कारण दिलमाया डिप्रेसनमा गएको कुरा नि थाहा रहेछ। ती साथीहरूले किन सुनारलाई औषधि उपचारको लागि पहल गरेनन्? श्रेष्ठसँग भेटेर तिनीहरूको आन्तरिक मनमुटाव मिलाउने प्रयास किन गरेनन्? रातिको 1 बजे लेखिएको सुसाइड नोट स्ट्याटस देख्न साथ उनको रुममा पुगेको भए उनलाई बचाउन सकिन्थ्यो होला। मरिसकेपछि बिचरा भन्नुभन्दा जिउँदै छँदाको क्रियाकलापमा ध्यान दिएको भए ज्यान जोगिने थियो। दिलमायाले फेसबुकमा लेखेको स्ट्याटस 10-15 मिनेटपछि देखे अनि फोन गरे मोबाइल अफ थियो भन्नेहरूले उतिखेरै प्रहरीलाई खबर गर्न किन सकेनन्? दिलमाया बस्ने लोकेसन थाहा भएकाहरू आफै उनको रुममा किन पुग्न सकेनन्? उतिखेरै दिलमायाको रुममा पुगेको भए दिलमायाको प्रेमी श्रेष्ठ नि रङ्गे हात पक्राउ पर्ने थियो। दिलमायाको प्रेमी श्रेष्ठ बिहान 4 बजेपछि रुमबाट निस्किएको खबर सीसी क्यामेराबाट पत्ता लागिसकेको छ। 2 वर्ष अगाडिबाट दिलमाया डिप्रेसनमा थिइन् भनेर युट्युबसँग गोहीका आँसु झार्ने कलाकारहरू उनको डिप्रेसन निको पार्न के मेहनत गरे त?
हिजो दिलमाया पीडामा हुँदा चुइक्क एक शब्द नबोल्ने साथीहरू आज पैसाको लागि आफ्नै आफ्नै युट्युबबाट दिनको 2-3 वटा अन्तर्वार्ता लिइरहेका छन्। दिलमाया सुनारले आफ्ना नजिकैका हितैषी साथी सङ्गी शुभचिन्तक र माइतीलाई श्रेष्ठसँग बिहे गरेको कुरा पटक पटक जानकारी गराएकी छिन्। उता सबैसँग झुट बोलेर बिहे भइसक्यो भनिरहँदा पनि यता श्रेष्ठले बिहे गरेनन्। श्रेष्ठले बिहे गर्न सक्ने अवस्था पनि थिएन, किनभने श्रेष्ठकै श्रीमती र छोराछोरी रहेका छन्। श्रेष्ठले त दिलमायालाई शारीरिक सम्बन्धको लागि मात्रै झुट बोलेर फसाएका छन्। जब बारम्बार बिहे गर्नु भनेर श्रेष्ठलाई दिलमायाले दबाब दिन थालिन् तब दिलमायाको ज्यान गयो। यसमा सबैले गम्भीर भएर सोच्नु पर्ने बेला आएको छ। एकछिनको मस्तीले जिन्दगीमा कति शास्ति दिँदो रहेछ। जे जस्तो छ त्यसैमा आनन्दले रमाऊ। मिठो खाने, राम्रो लाउने, महँगा फोन बोक्ने यी विलासी आवश्यकताका पछि नलागौँ। आफ्ना श्रीमान श्रीमती छोराछोरीसँगको सम्बन्ध प्रगाढ बनाऊ। अरूका श्रीमान र श्रीमतीसँगको अवैध प्रेम पासोमा परेर अकालमा ज्यान नफालौँ। यसरी सुर्खेत जिल्लाको साबिक मालापानी गाउँपालिकामा जन्मिएकी हुन् लोक गायिका दिलमाया सुनार। उनका बुवा आमाका 5 छोरी छन् भने छोरा छैनन्। दिलमाया माइली रहेकी छन्। दिलमायाका बाबु आमाको आर्थिक अवस्था भने निकै कमजोर रहेको छ। उनीहरूले सुर्खेतमा भएको जग्गा जमिन पनि बेचबिखन गरिसकेका छन्। 5वटै छोरीहरू बिहे गरेर गइसके। साइली छोरीको पनि दिलमायाको जस्तै घर बिग्रिएको छ। उनका श्रीमान 5-6 वर्षदेखि सम्पर्कमा आएका छैनन्। आफ्नो र सन्तानको भरण पोषणका लागि वैदेशिक रोजगारी गर्न उनी कुवेत गएकी हुन्। उनै छोरीले खजुरामा बनाएको घरमा बाबुआमा बसिरहेका छन्। दिलमायाको पहिलो विवाह आफ्नै नाताभित्रको व्यक्तिसँग भएको थियो। नाताले फुपूको छोरासँग विवाह गरे पश्चात एक छोरा जन्मिए, तर श्रीमान र श्रीमतीको सम्बन्ध पनि राम्रो हुन सकेन। दिलमाया पहिलेदेखि कलाकारितामा आउन चाहन्थिन्, तर यसमा श्रीमानको साथ समर्थन भने थिएन। अन्ततः उनले वैदेशिक रोजगारी रोजिन् र कुवेत पुगिन्। कुवेतमा दिलमायाले करिब 1.5 वर्ष काम गरिन्, तर सोचे जस्तो नभएपछि स्वदेश फर्किन्। फर्केपछि पनि श्रीमानसँग सम्बन्धमा सुधार आएन। श्रीमान रक्सीको कुलतमा रहेको र आफूलाई सधैँ पिट्ने गरेकाले सम्बन्ध बिग्रिएको दिलमायाले साथीभाइहरूसँग बताएकी छन्। साथै श्रीमानको अरू केटीहरूसँग पनि सम्बन्ध रहेको उनको आरोप रहेको छ। अन्ततः उनीहरूले औपचारिक सम्बन्ध विच्छेद गरे। श्रीमानले अहिले दोस्रो श्रीमती विवाह गरेका छन्। श्रीमानसँग अलग्गिएपछि छोरालाई उनकै जिम्मामा सुम्पेर दिलमाया फेरि वैदेशिक रोजगारीका लागि ओमन गइन्। त्यहाँ उनलाई झन घात भयो। यहाँबाट जे कामका लागि भनेर लगिएको थियो त्यो पाइनन्। एउटा परिवारले उनलाई बन्धक जस्तो बनाई बहिनीले उद्धार गरेर नेपाल फर्काइन्। दिलमायामा सानैदेखि गायनको शौकिन थियो। उनको स्वर निकै मिठो थियो, तर पहिले बाबुआमाले र पछि श्रीमानले कलाकारितामा आउन उनलाई रोकावट गरे। बाबुआमा छोरीले घर गरेर खाएको हेर्न चाहन्थे, अर्को बिहे गरेर छोरा रेखदेख गरेर बसुन् भन्ने उनीहरूको इच्छा रहेको थियो। उनीहरूले काठमाडौँ नबस्न छोरीलाई सुझाव दिएका थिए, तर दिलमायाले मानेनन्। उनले लोकदोहोरीमै सक्रिय रहने अठोट गरिन्। करिब 3 वर्षदेखि काठमाडौँमा दिलमायाको कलाकारिता सङ्घर्ष सुरु भयो। उनी दोहोरी साँझमा गाउन थालिन्। कमाई सीमित थियो, त्यसबाट जोगाएर पूर्व पतिसँग रहेका छोरालाई पनि उनी बेला बखतमा पैसा पठाउने गर्थिन्। नेपालटारमा एउटा कोठा भाडामा लिएर कठिन जीवनयापन गरिरहेकी थिइन्। उनीसँग निकट कलाकार कमल सरगमका अनुसार दिलमायामा डिप्रेसनका स्पष्ट लक्षणहरू थिए। यद्यपि औषधि सेवन गरेको वा नगरेको जानकारी नरहेको उनले बताएका छन्। हामीसँग पटक पटक आफूलाई बाँच्न मन नभएको भन्दै मर्ने कुरा गर्नुहुन्थ्यो। अहिले फेसबुकमा पनि लेख्नुहुन्थ्यो, हामीले गाली गरेपछि हटाउनुहुन्थ्यो, उनले भनेका छन्। गत भदौमा दिलमायाले विष खाएर आत्महत्या प्रयास गरिन्। उनले गायिका टीका पुनलाई फोन गरेर विषको बोतल समेत देखाएकी थिइन्। त्यसपछि टीकाले घरबेटीलाई फोन गरेकी थिइन्। घरबेटीले बेहोस अवस्थामा भेटेर तत्काल ग्रिन सिटी अस्पताल पुर्याएका थिए। त्यहाँबाट टिचिङ लगिएको थियो। बल्ल तल्ल उनको ज्यान जोगिएको थियो। दोस्रो बिहे पनि असफल भयो। करिब 2 वर्षदेखि दिलमाया सिन्धुपाल्चोकका सुरेश श्रेष्ठसँग नजिक भइन्। गत भदौमा उनीहरूले दक्षिणकालीमा गोप्य तरिकाले विवाह गरे, तर अहिले विवाहका प्रमाणहरू कसैसँग पनि छैनन्। दिलमायाको दोस्रो श्रीमान विवाहित हुन्। श्रीमतीसँग छोडपत्र नगरिकन उनले दिलमायाको सिउँदो भरेका थिए। पहिलो श्रीमतीबाट 2 सन्तान हुर्किसकेका छन्। अहिले उनी गोठाटारमा श्रीमती र छोराछोरीहरूसँगै बस्ने गर्छन्। सरगम भन्छन्, हामीलाई पनि थाहा नदिकन विवाह गर्नुभएको थियो।
थियो, पछि मात्रै भन्नुभयो। विवाहका तस्बिरहरू उहाँको मोबाइलमा हुन सक्छन्, तर मोबाइल अहिलेसम्म हराइरहेको छ। दिलमायाको परिवारले प्रहरीमा दिएको जाहेरीमा सूर्यलाई दिलमायाका श्रीमान भनिएको छैन। विवाहको प्रमाण नभएको र विवाहित व्यक्तिसँग अवैध रूपमा विवाह गरेको देखिने भएकाले श्रीमान नलेख्न प्रहरीले सुझाव दिएका थिए। त्यसैले जाहेरीमा उनीहरू करिब 2 वर्षदेखि रिलेसनसिपमा रहेको मात्र उल्लेख गरिएको छ। प्रहरीसँग श्रेष्ठले पनि आफू दिलमायाको श्रीमान नभई साथी मात्र भएको बताइरहेका छन्। तर दिलमायाका घरबेटीका अनुसार विष खाएपछि ग्रिन सिटी अस्पतालमा भर्ना गर्दा उनले श्रीमान भनेर हस्ताक्षर पनि गरेका थिए।